स्वतन्त्र मेयर गोपाल हमालले बालेन सरकारको निर्णय नमान्ने भएका छन्। वैशाख 15 गतेबाट विद्यार्थी भर्ना खोल्न र 21 गतेबाट पठन पाठन सुरु गर्न संघीय सरकारले दिएको निर्देशन लत्याउँदै धनगढी उपमहानगरपालिकाले वैशाख 4 गते शुक्रबारदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने भएको छ। मेयर हमालले बिहिबार एक सूचना जारी गर्दै विद्यार्थी भर्ना खोल्न र वैशाख 14 गतेदेखि नियमित पठन पाठन गर्न विद्यालयहरूलाई निर्देशन दिएका छन्। सुदन गुरुङले पक्राउ गरेका अर्का भिआइपी पनि छुटेका छन्। यसअघि केपी ओली रमेश लेखकलाई रिहा गरेको सर्वोच्च अदालतले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि रिहा गरेको छ। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्काको तर्फबाट श्रीमती विनिता थापाले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै थुनामुक्त गर्न आदेश दिएको हो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि खड्का पक्राउ परेका थिए। रासोपाको ब्याङ्क खातामा हरेक महिना 35 लाख बढी रकम जम्मा हुने भएको छ। बालेन्द्र शाहको अध्यक्षतामा बसेको रासोपा संसदीय दलको बैठकले निर्वाचित सांसद, मन्त्री र उनीहरूका स्वकीय सचिवबाट 2000 देखि 18,000 रुपैयाँसम्म लेभी उठाउने निर्णय गरेको छ। बैठकले मन्त्री र सांसदका स्वकीय सचिवहरूबाट 2000, सांसदहरूबाट 16,500 र मन्त्रीबाट 18,000 रुपैयाँ लेभी उठाउने निर्णय गरेको छ। रासोपामा प्रधानमन्त्री सहित 16 मन्त्री, 166 सांसद र झण्डै 250 स्वकीय सचिवले लेभी बुझाउनु पर्नेछ। नेपालको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब पुगेको छ। पछिल्लो 9 महिनामा नेपालको सार्वजनिक ऋण 2.5 खर्ब भन्दा बढीले वृद्धि भएर 29 खर्ब 33 अर्ब पुगेको हो। कुल सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा धेरै छ। ऋण बढेसँगै एक नेपालीको टाउकोमा ऋणको भार 97,700 बढी पुगेको छ। सरकारले हरेक वर्ष सावा ब्याज भुक्तानी गर्न 2 खर्ब 60 अर्ब खर्च गर्दै आएको छ। रासोपाको ब्याङ्क खातामा वार्षिक 4 करोड बढी रकम जम्मा हुने भएको छ। रासोपा संसदीय दलको बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्री, सांसद र उनीहरूका स्वकीय सचिवबाट लेभी सङ्कलन गर्ने निर्णय गरेको छ। सोही निर्णय अनुसार मन्त्रीले मासिक 18,000, सांसदले 16,500 र उनीहरूका स्वकीय सचिवले 2,000 रुपैयाँ पार्टीलाई बुझाउनु पर्नेछ। यसरी उठाएको रकम वार्षिक 4 करोड बढी हुन आउँछ। गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरण सार्वजनिक भएपछि पहिलो पटक मुख खोलेका छन्। बिहिबार संघीय संसद सचिवालयको प्राङ्गणमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले आफूले सार्वजनिक गरेको सम्पत्ति विवरण हजुरबुबाकै भएको जिकिर गरेका छन्। अंशबण्डा नहुँदैको सम्पत्ति भएकाले धेरै देखिएको बताउँदै सम्पत्तिका विषयमा भ्रम सिर्जना नगर्न सबैलाई अनुरोध गरेका छन्। 632 जना सरकारी कर्मचारी बालेन सरकारको कारबाही लिस्टमा परेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले गरेको छड्के अनुगमनका क्रममा समयमै कार्यालयमा उपस्थित नहुने कर्मचारीलाई कारबाही सिफारिस गरेको छ। केन्द्रले विभिन्न कार्यालयमा छड्के अनुगमन गर्दा अनुपस्थित देखिएका कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 55 अनुसार कारबाही गर्न सम्बन्धित कार्यालयलाई सिफारिस गरेको हो। अमेरिकालाई झुकाउन इरानले अर्को शक्तिशाली अस्त्र प्रयोग गर्ने भएको छ। अमेरिकाले हर्मुज जल डमरूमा नाकाबन्दी लगाएपछि आक्रोशित इरानी सेनाको सेन्ट्रल कमान्ड सेन्टरले रातो सागर, फारसको खाडी र ओमान खाडी मार्फत हुने विश्वव्यापी व्यापार पूर्ण रूपमा रोक्ने धम्की दिएको छ। इरानी सेनाले आफ्नो राष्ट्रिय हित र सार्वभौमिकताको रक्षा गर्न कुनै पनि हदसम्म जाने चेतावनी।
झन्डै 10 करोड 55 लाख भ्रष्टाचार गरेको अभियोगमा अर्का भिआइपी अख्तियारको फन्दामा परेका छन्। काठमाडौँ उपत्यकाको विकास गर्ने जिम्मा पाएका उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त डाक्टर भाइकाजी तिवारी विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीसहित श्रीमती देवी तिवारी र छोरी मीरा तिवारीलाई पनि प्रतिवादी बनाएको छ। उनलाई 73 सालमा केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई झड्का लाग्ने गरी फाइनेन्सियल टाइम्सले गोप्य रिपोर्ट सार्वजनिक गरेको छ। इरानले चिनिया जासुसी उपग्रह प्रयोग गरेर मध्यपूर्वका अमेरिकी सैन्य संरचनामा प्रहार गरेको गोप्य रिपोर्ट सार्वजनिक गरेको हो। फाइनेन्सियल टाइम्सले चुहिएका इरानी सैन्य कागजातको हवाला दिँदै चीनले सन् 2024 को अन्त्यतिर अन्तरिक्षमा प्रक्षेपण गरेको उपग्रह इरानी सेनाले प्रयोग गरेको जनाएको छ। एटिएमबाट रकम निकाल्न मिल्ने सीमा घटेको छ। नेपाल राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2082 जारी गर्दै एटिएमबाट एक पटकमा 20,000 रुपैयाँ मात्र निकाल्न मिल्ने व्यवस्था गरेको छ। अब एक दिनमा 50,000 र एक महिनामा 3 लाख रुपैयाँ एटिएमबाट निकाल्न सकिनेछ। यसअघि एक पटकमा 25,000, एक दिनमा 1 लाख र एक महिनामा 4 लाख रुपैयाँ निकाल्न सकिन्थ्यो। अख्तियारको सक्रियताले उद्योग व्यवसाय बन्द हुँदै पुँजी पलायनको खतरा बढेको छ। निजी क्षेत्रलाई नियमन गर्न आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण र कम्पनी रजिस्ट्रारको कार्यालय हुँदाहुँदै अख्तियारले समेत छानबिन गर्ने भएपछि व्यवसायीहरूले उद्योग व्यवसाय बन्द गर्दै पुँजी पलायन गर्ने चेतावनी दिएका छन्।
अख्तियारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गर्दै सहकारी, पब्लिक वा प्राइभेट कम्पनी र निजी सङ्घ संस्थामा हुने भ्रष्टाचारजन्य कार्यलाई समेत अनुसन्धानको दायरामा ल्याउने जनाएको छ। रवि लामिछानेले आफू पनि सम्पत्ति छानबिनको राडारमा परेको दावी गरेका छन्। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले आफूहरूमाथि पनि छानबिन गर्ने बताउँदै रविले छानबिनको टीओआरमा आफू पनि परेको दावी गरेका हुन्। संघीय संसद सचिवालयमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफ्नो ब्याङ्क स्टेटमेन्ट यसअघि नै सार्वजनिक भइसकेको दावी गर्दै आफू छानबिनका लागि तयार रहेको बताएका हुन्।
दुर्गा प्रसाईले बैंकहरूसँग एउटा अर्को लडाईँ जितेका छन्। सम्झौता अनुसार ऋण नदिने Kumari bank, Prabhu bank, global IME bank र गुडविल फाइनेन्स विरुद्ध अदालत लडाईँ जितेका हुन्। जिल्ला अदालत झापाले पूर्वाञ्चल क्यान्सर अस्पताललाई थप 65 करोड ऋण दिन चारैवटा बैंकलाई आदेश दिएको छ। अदालतका न्यायाधीश लोकबहादुर हमालको इजलासले दिएको आदेशपछि बैंक अस्पताललाई ऋण दिन छलफलमा जुटेका छन्।